नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, एक अर्कालाई वर्ग शत्रु नै ठान्ने, राम्रै कुरा पनि सुन्दै नसुन्ने, मान्दै नमान्ने, एउटाले अर्कोलाई गन्दै नगन्ने ठाउँमा पुगेका दुई दल एमाले र रासोपाको लडाईँ सदनदेखि सडक हुँदै दिल्लीसम्मै पुगेको छ। पहिले प्रधानमन्त्रीले सदनलाई सम्बोधन नगरेको, संसदमा उठेका विषयको उत्तर नदिएको, नबोलेको भन्दै सदन अवरोध भयो। तर प्रधानमन्त्रीले सदनमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा भारतले मात्रै नेपालको भूमि मिचेको होइन, नेपालले पनि काहीँ काहीँ सीमा मिचेको छ भनेपछि झनै विरोधका स्वरहरू बढ्न थालेका छन्। यही विषयलाई लिएर भएको वाद विवादले यसको स्वरूप परिवर्तन गरेर अहिले संसदमा अमर्यादित हरकत गर्नसम्म पछि परेका छैनन् सांसदहरू। भने सडकमा सरकार र रासोपा विरुद्ध एमाले प्रदर्शन नै सुरु गरेको छ। यतिमा मात्रै एमाले रोकिएको छैन, देशभित्र नै पनि भिड्न बाँकी नराखेको एमाले र रासोपा भारत भ्रमणमा रहेका रासोपा सभापति रवि लामिछानेको विषयलाई लिएर पनि भिड्न थालेका छन्। मङ्गलबार एमाले प्रमुख सचेतक ऐन महरलाई सञ्चारकर्मीले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई कसरी लिनुभएको छ भन्ने प्रश्नमा उनले जवाब फर्काए। भारतले लामिछानेलाई देशको अवस्था यस्तो भइरहेको बेला भारत जानु दसैँको खसीलाई घाँस हाले जस्तो घाँस हालिरहेको छ भारतले भनेर अभिव्यक्ति दिएका छन्। सुरुमा यो हेर्नुहोस्।
सभापति रवि लामिछाने भारत भ्रमण जानुभएको छ, यो विषयमा के भन्नुहुन्छ? नेपाल र भारतको सम्बन्धमा के दरार आएको हो?
रेड कार्पेट रेड कार्पेटले स्वागत गरे भन्ने सुनेको छ।
रेड कार्पेट स्वागत गरेको छ उहाँलाई।
अनि मलाई दसैँको खसीको सम्झना आएको छ।
हो। ए अँ।
दसैँमा खसीलाई पनि त्यसै गरिन्छ नि, ल्याइन्छ, ल्याएर मजाले 2-3 दिन मजाले घाँस खुवाइन्छ नि। कतै त्यसो पो गर्न खोजेको कि भन्ने त्यो चिन्ता लागेको छ मलाई, त्यो चिन्ता लागेको छ मलाई।
भनेपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने सङ्केत हो।
त्यो त उहाँहरूले जानु।
हस् हस्।
यहाँ त कस्तो गरियो भने भारतलाई जसले ठुलो स्वरमा गाली गर्न सक्छ त्योबाट राष्ट्रवादी कहलिने। यस्तो खालको गलत परम्पराले न सम्बन्ध राम्रो हुने न जनताले सुख पाउने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा पनि त्यति हो। मात्रै के हो भने हामीले आफूले मिचेको कुरा चाहिँ अहिले यो विद्वान भन्नेहरूले मैले यसो टिप्पणी गर्छु, भारतलाई केही भएको छैन, नेपालले किन बोल्नु परेको छ भने आफूले लगेको भाग चाहिँ बोल्न नपर्ने, मैले जति लगाएको छु लगे लगे अब मेरो चाहिँ फिर्ता दिए भन्ने कुरा मात्रै छलफलको विषय हुन्छ। इमान्दारितापूर्वक भनिएको कुरा के हो भने मैले पनि कहीँ कहीँ चाहिँ मुछिएको ठाउँ छ भने हामी पनि छोड्छौँ, तैँले पनि अस्वाभाविक ढङ्गबाट मुछेको ठाउँ चाहिँ छोडिदिनुपर्छ भनिएको थियो। तर त्यसलाई चाहिँ अहिले बडो अतिरञ्जित गराएर के न्यु पाउँ लुतो कनाउँ भएर साथीहरू बस्नु भएको थियो। हिजो आएर अलिअलि प्रधानमन्त्री यसो कनाउन के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाइ कनाको कनाइ पुरुक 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 उफ्रिनु भएको छ। म अझ बडो अचम्म लाग्छ, कहाँ थियो यिनीहरू 75 वर्षसम्म? कसले गराएको थियो देशको 75 7 साल पछाडिको यसो क्रान्तिलाई हेऱ्यो भने त यिनै बसिरहेको थियो, फेरि यिनकै दाई भाउजू थिए, यिनकै बाउ थिए, यिनकै बा आमा थिए, सबैले घेरो हालेर फेरो हालेर बसेको थियो त देशमा त। त्यहीँ थियो लिपुलेख, त्यहीँ थियो लिम्पियाधुरा, यहीँ थियो देश, त्यहीँ थियो भारत। लडाइँ हुन त कसले रोकेको थियो? कसले रोकेको थियो छलफल गर्नलाई?
दर्शकवृन्द, रासोपाको यस्तो वाक युद्ध र एमालेको यस्तो खालको जुन वाक युद्धको अवस्था अहिले नयाँ भने होइन, यो भर्खरै सुरु भएको पनि होइन। यो प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा र रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा 5 जिल्ला घुमाएर हैरानी दिएपछि चिसिएको एमाले रासोपा सम्बन्ध जेनजी आन्दोलन हुँदै गत निर्वाचनसम्म आइपुग्दा पानी बाराबारकै अवस्थामा पुगेको थियो। झनै एमाले अध्यक्ष केपी शर्मा ओलीकै किल्लामा छिरेर हालका प्रधानमन्त्री बालेन शाहले ओलीलाई नै हराएपछि एमाले र रासोपाको दुश्मनी निकै उत्कर्षमा पुग्यो। त्यसपछि जेनजी हत्या अभियोगमा सरकार बनेको 24 घण्टा नबित्दै ओली नै पक्राउ परेपछि उग्र रूप लिएको वाक युद्ध अहिले मुठभेडको अवस्थासम्म आइपुगेको छ। यस्तो अवस्थाले देशको सबैभन्दा ठुलो दल र प्रतिपक्षी दलहरूबीच भएको मुठभेडले के सिर्जना गर्ला र कस्तो सङ्केत गर्ला, यिनै समसामयिक विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका सांसद गुरु बराल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले रासोपा र एमालेको संसदमा टक्कर, त्यसै गरी प्रतिपक्षी दलहरू पाँचैवटा प्रतिपक्षी दल एकातिर, रासोपाले सदनमा पेलेर जान खोजेको एकातिर, प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिलाई लिएर अहिले सदनमा चाहिँ जुन मुठभेडको अवस्था सिर्जना भएको छ, अब के यो मुठभेडको अवस्था नै रहेर जान्छ कि यसलाई अब कसरी लानुहुन्छ तपाईँहरूले, के छ तपाईँहरूको गृह कार्य?
अनि यसलाई हामीले एउटा गम्भीर राष्ट्रिय र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय मुद्दा बनेको ठानेका छौँ। खास गरी भारत स्वतन्त्र हुनु अघि र भारत स्वतन्त्र भएपछि पनि 1960 सम्म चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्र चाहिँ नेपालकै सीमा थियो। पछि जब 1961-62मा भारत चीन युद्ध भयो, त्यस बेला भारतीय फौज आएर कालापानी क्षेत्रमा बस्ने गरेको देखिन्छ। यो ऐतिहासिक तथ्य एकातर्फ छ भने दोस्रो चाहिँ सुस्ता लगायत अरू 71 स्थानमा चाहिँ भारतले नेपालको सिमाना मिचेको तथ्याङ्क चाहिँ सरकारी अभिलेखमा प्रष्टै छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर 17 गते ज्येष्ठमा जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति दुर्भाग्यपूर्ण रह्यो, जसले नेपालले भारतको सीमा मिचेको कुरा समेत उल्लेख गर्नुभयो र यो गम्भीर र त्रुटिपूर्ण अभिव्यक्ति
यो त अब उहाँले बोलेको कुरा त सबैले एका गम्भीर नै भनेका छन्। यो चाहिँ अब बोल्न नहुने कुरा उहाँले सदनमा गएर बोल्नुभयो भनेका छन्। अब यही विषयलाई लिएर तपाईँहरूले चाहिँ सडक पनि तताइरहनु भएको छ, सदनमा पनि अवरोध गरिरहनु भएको छ। अब एकातिर सभामुखले सदनलाई पेलेर जान खोजेका छन् भने अर्कोतिर तपाईँहरूले अवरोध गरिरहनु भएको छ त्यही कुरालाई लिएर, भने यो त अब मुठभेडको अवस्थामा आयो। अब यो के तपाईँहरू मुठभेडै गरिरहने हो कि यो सम्बन्ध सुधार भएर जान्छ?
होइन, प्रश्नै छ, यो देशको स्वाभिमानको प्रश्न हो, यो सबै नेपालीहरूको चासोको प्रश्न हो र यो विषयलाई लिएर हामीले जबसम्म प्रधानमन्त्रीले आएर या त भुल स्वीकार गर्नु पर्यो, होइन भने कहाँ कसरी नेपालले भारतीय सीमा मिचेको छ त्यो कुरा उहाँले फेरिस्त पेश गर्नु पर्यो। अन्यथा हामी यो विषयमा सम्झौता गर्न सक्दैनौँ। यो विषय नेकपा एमालेको मात्रै सरकारको विषय होइन, यो विषय प्रतिपक्ष र सँगसँगै सत्ता पक्षको पनि यो साझा सरकारको विषय हो, अर्थात् यो 3 करोड नेपालीको यो साझा सरकारको विषय हो। यो विषयलाई अनदेखा गरेर संसद अगाडि जान सक्दैन। हामीले अनावश्यक संसदीय प्रक्रियालाई अवरोध गरेको होइन। यो राष्ट्रियताको संवेदनशील मुद्दामा सरकारले आफ्नो गलती सच्याओस् भनेर ध्यान आकृष्ट गरे हौँ।
जस्तो अब सुरु सुरुमा तपाईँहरूले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नु भएन, संसदीय नियमावली मान्नु भएन भनेर एक खालको अवरोध गर्दै आउनुभयो। अब प्रधानमन्त्रीले सदनमा आएर बोलिसकेपछि फेरि अर्को हङ्गामा सुरु भयो। अब यो राष्ट्रियताको विषयमा अब प्रतिपक्षी दलहरू सदनमा 5वटा दलहरू छन्, जो दलहरूमा अझ राष्ट्रियताको पक्षमा र राष्ट्रवादी कुरामा चाहिँ तपाईँहरू अझ अगाडि हुनुहुन्छ। यो विषयमा चाहिँ अझ कङ्ग्रेस प्रमुख प्रतिपक्ष भएर पनि ओझेल परेको छ भने तपाईँहरू चाहिँ अग्रस्थानमा भएर चाहिँ यो मुद्दालाई जोडतोडका साथ उचालिरहनु भएको छ। अब यसले त रासोपा र एमालेको त यो जुन वर्ग शत्रुकै अवस्थामा चाहिँ मुठभेड हुने भयो नि, होइन?
अनि यसलाई वर्ग शत्रुको सन्दर्भ जोड्नु वाञ्छनीय हुँदैन। जहाँ राष्ट्रियता माथिको गम्भीर प्रश्न उठ्छ त्यस बेलामा नेकपा एमाले खरो भएर यसको खबरदारी गर्नुपर्छ। त्यो सडकमा पनि खबरदारी भइरहेको छ र संसदभित्र पनि खबरदारी भइरहेको छ र हामी यो खबरदारीलाई जहिलेसम्म सरकारले गल्ती सच्याउँदैन, अर्थात्
अब सरकारले गल्ती सच्याउने भन्ने विषयमा चाहिँ प्रधानमन्त्रीले अथवा चाहिँ सभामुखले अथवा के भन्नु पर्यो, माफी माग्नु पर्यो, संसदको रेकर्डबाट हटाउनु पर्यो, के हो तपाईँहरूको ठ्याक्कै माग चाहिँ?
होइन, अहिले उहाँको यो अभिव्यक्तिले नेपालभित्र मात्रै तरङ्गित भएको होइन, आज छिमेकी राष्ट्र भारतमा ठुला प्रश्नहरू आएका छन् र बालेन्द्र शाहको यो अभिव्यक्तिप्रति विभिन्न प्रति प्रश्नहरू खडा भएका छन्। संसारभरिका नेपालीहरू र अन्तर्राष्ट्रिय क्षेत्रले पनि चासो राखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले ब्रिटिसलाई समेत इङ्ल्यान्ड भन्नुभएको छ उहाँले, त्यसलाई समेत यो नेपाल र भारतको सिमानामा बोलाउने र उनीसँग समेत संवाद गर्ने भन्नुभएको छ। जबकि अहिले इङ्ल्यान्ड भन्ने चिज चाहिँ इतिहासको वस्तु थियो, अहिले त्यो वर्तमानमा छैन। उहाँले कोसँग कुरा गर्नुभयो, कसरी कुरा गर्नुभयो?
यी विषयमा त जो सरकारवाला भारत छ, भारतले दुईटै विषयमा आज प्रेस मिट गरेर जवाब फर्काइसकेको छ। एउटा विषयमा भनेको छ यो नेपाल र भारतको विषय हो, यसमा तेस्रो मुलुक कोही सहभागी हुँदैन। र अर्को विषयमा के भनेको छ भने गण्डक नदीको किनारमा जुन इङ्कित गर्न खोजेको भारतले सुस्ताको विषय हुन सक्छ, सुस्ताको विषयमा उसले दाबी गरिरहेको छ, यहाँ चाहिँ अलिकति सीमा गडबड भइरहेको छ भने उता लिपुलेख, कालापानी र लिम्पियाधुराको विषय चाहिँ उसले बोल्न समेत र उच्चारण गर्न समेत चाहेको छैन।
होइन, यसैबाट प्रश्न हुन्छ कि भारतको इन्टेन्सन के छ भन्ने कुरो जगजाहेर भयो र प्रश्न छ भने नेपालले सुस्ता नेपालकै भूमि हो र सुस्ता लगायत 71 स्थानमा अहिले सीमा भारतले मिचेको छ र हामी यो विषयमा गम्भीर संवादमा छौँ।
हो।
यही बेलामा
अब रासोपा सांसदहरूले नेपालले भारतीय भूमि मिचेको प्रमाण खोज्न हिँडिरहेका छन् होइन? अब तपाईँहरू भारतले नेपाली भूमि मिचेका स्थानहरू खोज्दै हिँड्नु भएको छ। अब यो प्रमाण जुधाउँदाखेरि त यसको हिसाब किताब त मिल्ला नि कि नमिल्ला यसपटक?
यो त अत्यन्त दुखद, अत्यन्त दुखद कुरा आज राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यले गरिरहेको मैले देखेको छु। कैयन सरकारी मिडियाले पुराना भिडियोहरूलाई खोजेर चाहिँ सार्वजनिक गरिरहेको छ। यो अत्यन्त दुखद कुरा छ। यो एउटा प्रधानमन्त्रीले गरेको गल्तीमा आज किन सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी उनको त्यो गल्तीलाई ढाकछोप गर्न सामेल भइरहेको छ, यो विचारणीय पक्ष छ, यो अत्यन्त दुखद पक्ष छ। सीमा अतिक्रमणको कुरा र बोर्डरको अकुपेन्सीको कुरा यो पृथक विषय हो। बोर्डर अकुपेन्सीको सन्दर्भ अहिले छलफलको विषय नै छैन।
हो।
यहाँ छ अतिक्रमणको कुरा। यो अतिक्रमणको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ लिपन पोतन गरेर यी समस्यालाई गलत ढङ्गले अपव्याख्या गरिरहेको छ। यो दुखद पक्ष छ।
अब तपाईँहरूले यसो भनिरहँदाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभन्दा अघिल्लो दिन प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर अब एमालेकै सांसदहरू र तपाईँहरूकै प्रमुख सचेतक ऐन महरले चाहिँ रवि लामिछानेलाई अहिले भारतमा भइरहेको स्वागतको विषयमा सञ्चारकर्मीहरूले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो कि अहिले चाहिँ दसैँको खसीलाई घाँस हाले जस्तो भइराखेको छ, भारतले रवि लामिछानेलाई त्यही गरेको हो भन्ने अभिव्यक्ति दिनुभएको छ। यो त अब तपाईँहरू त झन् मुठभेडको अवस्थामा आउने यो त प्रक्रिया भएन।
होइन, यसलाई मुठभेड भन्दै नभनौँ। यो राष्ट्रियताको रक्षा खातिर सबै नेपालीहरू जागरुक हुनुपर्छ र गलत चिजलाई गलत भन्न सक्नुपर्छ र त्यसलाई सच्याउनु पर्छ। अब प्रधानमन्त्री बालेन्द्र शाहले गरेको गलतीलाई हामीले स्वीकार गर्न सक्दैनौँ, किनभने नेपालले भारतको एक इन्च जमिन पनि इतिहासमा न मिचेको छ, न वर्तमानमा छ, न भविष्यमा मिच्नेछ। यस अर्थमा हामी यो गलत चिज जसले उठाएको छ उसले आफूलाई यसबाट पछाडि सार्नुपर्छ। अर्थात् बालेन्द्र शाहले प्रधानमन्त्रीको हैसियतबाट संसदमा दिएको अभिव्यक्ति नेपाली इतिहासमा 2007 सालदेखि अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको कुरा कतै न अभिलेखमा भेट्नु भएको छ, न संसदमा बोल्नु भएको छ। यो दुखद अभिव्यक्तिप्रति हामीले क्षोभ प्रकट गर्छौँ, दुःख प्रकट गर्दछौँ र बालेन्द्र शाहलाई तुरुन्तै आएर आफ्नो भुल स्वीकार गर्न र प्रतिनिधि सभाको अभिलेखबाट यो उहाँको भनाइलाई डिलिट गर्न हामी अपिल गर्छौँ।
अब तपाईँहरूले यसरी जुन बालेन शाहले त्यो बोलेको बोलीलाई लिएर अहिले चाहिँ एक खालको सदन र सडक तताइरहँदाखेरि अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन नक्साङ्कन गरिएको र छापिएको नेपालको नक्सा संविधानसम्मै छ त्यो, अब जुन चुच्चे नक्सा थियो, अब त्योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बन्दै गर्दाखेरि हालका प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै गर्दाखेरि अब एमाले भन्दा राष्ट्रवादी त बालेन शाह देखिन्थे नि त्यति बेला, होइन?
होइन, यो अति काहीँ पनि सही ठाउँमा उभिँदैन। हिजो ग्रेटर नेपालको अतिवादी विचार उहाँले अघि सार्नु भएको थियो। सुगौलीको सन्धिभन्दा अगाडि नेपालको सिमाना टिस्टादेखि काङ्गडा थियो, त्यो सबैलाई थाहा छ।
हो।
तर सुगौलीको सन्धि पछाडि हाम्रो सिमाना मेची महाकालीमा अहिले स्थिर भएको छ र आजको सिमाना मेची महाकाली नै हो। अब यो अन्तर्राष्ट्रिय मान्यता, राष्ट्रिय मान्यता र सबै अभिलेखले पुष्टि गरेको कुरालाई बालेन्द्र शाहले अतिरञ्जनापूर्ण र दुनियाँको ध्यान तान्न र आफूलाई क्रान्तिकारी देखाउन, राष्ट्रवादी देखाउन नक्कली राष्ट्रवादको ढोङ ओढ्नु भएको थियो। अहिले त्यो सबै पटाक्षेप भएको छ।
अब उहाँले जुन त्यो प्रश्न उत्तरको सवाल जवाब भइरहँदाखेरि सदनमा उठेका विषयको उत्तर दिइरहँदाखेरि जुन तपाईँहरूले अब नेपालले पनि काहीँ भारतको सीमा मिचेको छ भन्ने विषयलाई चाहिँ अगाडि तानेर जुन अहिले भइराखेको छ र बालेन शाहले अर्को कुरा एउटा त्यहाँ इङ्कित गर्नुभएको जुन थियो भारत, नेपाल र इङ्ल्यान्डसम्मलाई पनि सँगै राखेर टेबल टक गर्नुपर्छ भन्न खोजेको चाहिँ त्यति बेला सुगौली सन्धि अगाडिको भूमि पनि फिर्ता ल्याउन खोज्नु भएको पनि हुनसक्छ नि त, त्यो पनि हो।
होइन, यो अत्यन्त मूर्खतापूर्ण कुरा अहिले गर्नु जरुरी छैन। यतिखेर इङ्ल्यान्ड भनेर जसलाई भनिन्छ, अघि पनि मैले दोहोऱ्याएँ, अहिले त्यो चाहिँ एउटा छुट्टै सानो अस्तित्वमा छ। अब अहिले त युनाइटेड किङडम अथवा संयुक्त अधिराज्य बेलायत छ। त्यसो भएको हुनाले उहाँले इङ्ल्यान्डसँग कुरा गरिराखेका छु भनेर कससँग कुरा गर्नुभयो त्यो नै हामीले बुझेनौँ। यसरी हावादारी कुरा गरेर यो अन्तर्राष्ट्रिय सम्बन्धलाई तलबितल पार्ने र नेपाल र बेलायत बीचको जुन ऐतिहासिक सम्बन्ध छ यो सम्बन्धलाई समेत प्रभाव पार्ने ढङ्गले अभिव्यक्ति दिनुभएको छ। र यही बिचमा अहिले बेलायतबाट प्रतिक्रिया आएको छ, हामी कुनै पनि दुई राष्ट्रको बीचको सीमा विवादमा यो तेस्रो पक्ष हाम्रो अथवा बेलायत संलग्न हुँदैन भनेर उसले समेत प्रतिक्रिया दिइसकेका छ। त्यसो भएको हुनाले
जस्तो अब नेपालले पटक पटक कूटनीतिक नोट पनि पठाएको छ भारतलाई, त्यसको जवाफ पनि उसले फर्काएको छ, तर ऊ यो सीमा समाधानको विषयमा चाहिँ लिपुलेख कालापानीको विषयमा उस त्यसमा प्रवेशै गर्न चाहँदैन र उसले त्यसलाई टारिराखेको छ। र यदि बालेन शाहले यो विषयमा चाहिँ अब नेपालको भूमि फिर्ता ल्याउनको लागि हाम्रो तपाईँहरूको भूमि पनि दायाँ बायाँ भएको हुनसक्छ, हाम्रो भूमि पनि हुनसक्छ, बसेर टेबल टक गर्नु भन्दाखेरि चाहिँ अघिल्लोचोटि पनि उहाँहरू बस्नु भएको छैन, अब चाहिँ भारत चाहिँ वार्तामा आउँछ भनेर त्यसो भनेको हुन पनि सक्छ नि त, जुन कुटिल र चतुर कूटनीतिकको हिसाबले
यो अत्यन्त हास्यास्पद कुरा छ।
त्यस्तो भनेर पनि विश्लेषण भइराखेको छ अहिले।
यस खालको कुटिल चाल अथवा यो कूटनैतिक चातुर्याई भनेर जे मिडियामा कतै कतै चर्चा भएको छ, यो आफैमा चर्चा दुखद छ।
हो
यस ढङ्गको चर्चाको कुनै अर्थ छैन। जब देशको प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको छ भनिसकेपछि अब तपाईँ यो जुन एउटा स्वतन्त्रता देशको, एउटा स्वाभिमान देशको रक्षा खातिर त देशको प्रधानमन्त्री त चुक्नुभयो र नेपालीको शिरमा उहाँले चाहिँ कालो टीका लगाउनु भयो।
हो।
यस खालको कालो टीका नेपालीहरू स्वीकार गर्दैनन्। नेपालले कहिल्यै कसैको सिमाना अतिक्रमण गरेको छैन, भूमि मिचेको छैन। यो ऐतिहासिक तथ्यलाई उहाँले गलत ढङ्गले व्याख्या गर्नुभएको छ, अर्थात् भारतको ताबेदारी गरेको बुझिएको छ। त्यस अर्थमा यो भारतको ताबेदारी गर्ने चिन्तन सोच नेपालको राष्ट्र प्रमुखलाई हाम्रो तर्फबाट स्वीकार्य हुन सक्दैन र उहाँ राष्ट्र प्रमुख भएर त्यो जिम्मेवारी निर्वाह गर्नु भएन, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ।
जस्तो अब सरकारले अब नैतिक जिम्मेवारी लिने ठाउँ एउटा छ, उहाँहरूले अब त्यो संसदको रेकर्डबाट विगतमा पनि यस्ता विवादास्पद अभिव्यक्तिहरू संसदका रेकर्डहरूबाट हटाइएका इतिहासहरू छन् र उहाँको बोली संसदको रेकर्डबाट हटाउनेदेखि उहाँले सदनमै उपस्थित भएर माफी माग्नुपर्छ भन्ने नै हो तपाईँहरूको?
होइन, त्यो रेकर्ड वा संसदको रेकर्डबाट हटाउनु त पर्छ नै पर्छ, तर यो हटाउनु भन्दा अगाडि पहिला प्रधानमन्त्रीले आएर यो गल्तीलाई स्वीकार नगरिकन यो रेकर्डबाट हट्नुको अर्थ हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँले यो बोलेर अहिले जो लिपुलेख, लिम्पियाधुरा र कालापानीको अतिक्रमित भूमिको विषय छ, यो विषयलाई समेत ओझेल पारिदिनु भयो। अब त मित्रराष्ट्र भारतले हामीसँग सीमा सम्बन्धी बहस गर्दाखेरि तपाईँले समेत हाम्रो भूमि मिचेको रहेछ नि त, त्यसो भएपछि त अब यो त लेना देना सद्दी भयो भन्ने ढङ्गले भन्न सक्ने खतरा पैदा भएको छ। यसरी गम्भीर राष्ट्रघात त प्रधानमन्त्रीले गरिसक्नुभयो।
होइन, त्यो राष्ट्रघात अहिले भन्दाखेरि पनि यो त महाकाली सन्धि गर्दाखेरि नै राष्ट्रघात भइसकेको थियो होइन? अहिले त बालेन शाहले बोलीमा चाहिँ राष्ट्रघात देखाउनु भयो, त्यति बेला त व्यवहारमै भएको थियो नि, बिग्रिएको त कुरा त्यति बेला हो नि होइन?
होइन, महाकाली सन्धिको सन्दर्भ र यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको सन्दर्भलाई पृथक ढङ्गले हेर्नुपर्छ। महाकालीको सन्धिमा त दुई देशको बीचको एउटा ऊर्जा उत्पादनसँग जोडिएको विषय थियो। त्यो विषयमा आधा आधा 50-50 को हिस्सेदारीको विषय थियो।
त्यो 50-50 भएन नि त, 50-50 भएन, त्यो कारणले घात भयो भनियो नि त।
त्यसमा होइन, त्यसमा भारतले अहिलेसम्म पनि त्यो एग्रिमेन्टलाई त कार्यान्वयन गर्न उसले इच्छा देखाएन, उसका आफ्ना अनिश्चित कुराहरू त्यसमा रहे। तर अहिले यो कुरासँग यसलाई जोड्नु उपयुक्त छैन, यो फरक चिज हो र यो सीमा विवादलाई ल्याएर अहिले अब नेपालले भारतको भूमि मिच्या छ भनेर जनरलाइज गर्नु भने त अत्यन्त दुखद कुरा हो।
जस्तो त्यति बेला अहिले जुन यो पनि कुराहरू उठिराखेको छ महाकाली सन्धिका विषयहरू पनि, यो महाकाली सन्धि गर्दाखेरि, यो सम्झौता गर्दाखेरि त्यति बेला जुन हिसाबले महाकाली नदीलाई चाहिँ इङ्कित गर्नु पर्थ्यो, जुन अहिले भारतले नयाँ महाकाली नदी बनाएर चाहिँ हाम्रो यता लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर उसले दाबी गरिरहँदाखेरि त्यति बेला नै यो त क्लियर गरेर गर्नुपर्ने थियो होला नि त।
होइन, त्यतिखेर प्रष्ट अहिले महाकालीको जुन पुरानो प्राकृतिक सिमाना छ त्यो सिमानाबाट बगेको महाकालीलाई कृत्रिम महाकालीको एउटा नयाँ रेखा कोरेर जुन इङ्गित गर्न भारतले खोजेको कुराको त त्यही बेला बहस पर्याप्त भएको, छलफल भएको र त्यो सबै अभिलेखमा सुरक्षित छ। त्यस अर्थमा हामी
तर त्यति बेलै त्यत्रो विषय उठेको रहेछ। यो त महाकालीको कुरा उठेको त अहिले पछि यो नेपालको चुच्चे नक्सा केपी ओली प्रधानमन्त्री भइसकेपछि निकालिसकेपछि चाहिँ झन् जोडतोडले उठेको हो। त्यति बेलादेखिकै विषय यो लामो समय त एमाले, कङ्ग्रेस, अब त्यसपछि माओवादी, राप्रपा यिनै दलहरू सरकारमा थिए। अब यति लामो समयसम्म चाहिँ किन सुल्झाउन नसकेको?
होइन, यसमा भारतले जिरह लगातार गरेर बस्यो। खास गरी यो अघि मैले भनिसकेँ 1961-62 को जो भारत र चीनको युद्धमा चीनबाट जब युद्ध हारेर भारत फर्कियो त्यो बेला उसले अस्थायी रूपबाट सेना राख्नको लागि तात्कालिक राजा महेन्द्रसँग एउटा आन्तरिक सहमति गरेर अस्थायी रूपले त्यहाँ सेना राखेको तथ्य सबै सार्वजनिक छ। सोभन्दा अगाडि 1960 सम्म त्यो भूमि नेपालकै थियो, नेपालले प्रयोग गर्दै थियो। त्यसो भएको हुनाले त्यो ऐतिहासिक तथ्य हामीसँग लुकेको छैन, छिपेको छैन, सबैलाई थाहा छ। अब यो पछिल्लो कालमा भारतको विस्तारवादी नीतिको लगातार विरोध राजनीतिक तहमा भइरह्यो र पछिल्लो कालमा हामीले यसलाई अब संविधानमै संशोधन गरेर चुच्चे नक्सा चाहिँ नेपालको हो भन्ने कुराको संवैधानिक अङ्ग स्थापित गर्यौं र त्यो ऐतिहासिक उपलब्धि हामीले प्राप्त गर्यौं। अब त्यो जुन अतिक्रमित भागबाट भारतीय सेना फिर्ता गराउनु आजको राष्ट्रिय आवश्यकता हो र महत्त्व हो। यसै विषयमा भारतसँग हाम्रो बहस पैरवी गर्नुपर्छ र ती सेना त्यो अतिक्रमित भूमिबाट हटाउनुपर्छ।
र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब अन्तिममा अहिले जुन बालेन शाहले दिएको अभिव्यक्ति अहिले चर्चामा छ र यही विषयलाई लिएर तपाईँहरूले सडक प्रदर्शनदेखि सदन अवरुद्ध गरेको विषय जगजाहेरै छँदैछ र अहिले यसलाई तपाईँहरूले राष्ट्रघात भनेर भनिरहनु भएको छ र अहिले आम जनताले चाहिँ के भनिरहेका छन् भने बालेन शाहको अघि नै मैले तपाईँसँग भने यो कुटिल र चतुर कूटनीतिक हुनसक्छ भनेर व्याख्या गर्ने एक थरी छन्, एक थरीले यो राष्ट्रघातै हो भनेर व्याख्या गरिरहेका छन् र अहिले राष्ट्रघात र राष्ट्रवादको जुन एक खालको टसल परिरहेको छ, अब सबैले बुझ्न चाहेको कुरा बालेन शाहले बोलेको यो शब्द चाहिँ बढी राष्ट्रघाती कि महाकाली सन्धि चाहिँ बढी राष्ट्रघाती हो?
देशको प्रधानमन्त्रीको हैसियतले नेपालले भारतको भूमि मिच्या छ भनेर भन्नु त सबैभन्दा ठुलो गम्भीर राष्ट्रघात हो। हामीले त महाकाली सन्धिको सन्दर्भलाई लामो छलफल गर्नुपर्नेछ, यसका पक्ष र विपक्षमा आफ्ना राय छन्, तर महाकाली सन्धि हुँदाखेरि नेपाल र भारतको बिचको 50-50 अथवा विन विनको एउटा अवधारणा अन्तर्गत चाहिँ त्यो जलस्रोत अथवा ऊर्जासँग सम्बन्धित सम्झौता भएको छ। त्यो एउटा
सम्झौता भयो, तर उसले चाहिँ त्यसमाथि पनि हामीलाई थिचोमिचो गरेर बढी लग्यो।
त्यो एउटा सन्दर्भ छँदैछ। त्यसैसँग जोडिएर पनि यो चुचे नक्सा हाम्रो जारी भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो अडान, हाम्रो भूमिको सीमाङ्कनको विषयमा स्पष्ट अडान राखेका छौँ र यो अडान नै आज नेकपा एमालेको अडान मात्रै होइन, यो सबै नेपालीहरूको अडान हो र यो अडान नै सही अडान हो। यसमा प्रधानमन्त्री बालेन शाह वा कसैले पनि अन्यथा टिप्पणी गर्छ भने त्यो नेपाल र नेपालीलाई स्वीकार्य हुँदैन र बालेन्द्र शाहले यो विषयमा आफ्नो गल्तीलाई स्वीकार गर्नु र देशको स्वाभिमानको रक्षा गर्नु आजको आवश्यकता हो। यसभन्दा तल माथि हामीलाई स्वीकार्य छैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, यसका लागि हार्दिक आभार, धन्यवाद।
हो, सांसद बरालले भने जस्तै संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर पटक पटक प्रतिनिधि सभा बैठक अवरोध हुँदै आएकोमा प्रधानमन्त्रीले सबैलाई चकित पार्दै प्रश्न उत्तरमा सहभागी भए। सबै ठाउँमा क्रमभङ्गताको आरोप खेप्दै आएका प्रधानमन्त्री शाहले संसदको प्रश्न उत्तर कार्यक्रममा पनि सोही शैली अपनाउँदै अचानक सहभागिता जनाए। प्रश्नको तयारी गर्न नपाएका प्रतिपक्ष दलका सांसदहरू जल्दा बल्दा विषयमा प्रश्न गर्न चुके। जनसरकारका धेरै विषयमा प्रश्न गर्नै छुटाए। प्रधानमन्त्री सदनप्रति उत्तरदायी नभएको र प्रश्नको सामना गर्न नसक्ने भन्दै कुर्लने गरेका सांसदहरूले 8 अध्यादेश, प्रधान न्यायाधीश नियुक्ति, ट्रेड युनियन खारेजी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई लगाइएका झुटा मुद्दा जस्ता विषयमा समेत सही ढङ्गले प्रश्न उठाउन सकेनन्। पटक पटक संसद अवरोध गर्नेहरूले बल्ल तल्ल पाएको मौकाको सही सदुपयोग गर्नै नसक्दा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम नै खल्लो बन्न पुग्यो। त्यही क्रममा चिप्लिएका प्रधानमन्त्री बालेन शाहलाई अहिले प्रतिपक्षले राष्ट्रियताको मुद्दा बनाएर लखेटिरहेका छन्। यसै त एमाले त्यसमाथि प्रधानमन्त्रीको त्यस्तो खालको अभिव्यक्ति र सभामुखको सदनलाई पेलेरै जाने दुस्साहस गरेको भन्दै एजेन्डा विहीन बनेका प्रतिपक्षले मुद्दा भेटेपछि त्यसलाई नबोक्ने कुरै भएन। त्यही हतियार देखाएर रासोपा थर्काउने बाटोमा रहेको एमाले सदनदेखि सडकसम्मै आन्दोलन चर्काउने तयारी गरिरहेको छ भने रासोपाले त्यसको प्रतिकार गरिरहेको छ। प्रधानमन्त्री शाह काठमाडौँ महानगरको मेयर हुँदादेखि नै सिङ्गो एमाले पार्टी बालेन शाहसँग भिडेको थियो। त्यो निरन्तरता अहिलेसम्म पनि चलिरहेको छ। तर एमाले यस्ता आवाजहरू सदनदेखि सडकसम्मै उठाइरहँदा रासोपाले भने त्यसको प्रतिकार गरेर बालेन शाहको बचाउ र रासोपाको कित्तामा उभिएका छन्। ती सांसदहरूले यी विषयहरूमा किन र कसरी देश र राष्ट्रियताको विषयमा पक्ष र विपक्षमा बाँडिनु यो राम्रो सङ्केत भने पक्कै होइन। यसले पार्टी पार्टीलाई मात्रै होइन, देशलाई नै मुठभेडको अवस्थामा पुर्याउन सक्छ। त्यसैले यी विषयहरूमा बसेर छलफल गरेर कुन विषय कसरी अगाडि बढाउँदाखेरि देश र राष्ट्रियता माथि हुन्छ र त्यो हाबी हुन्छ, त्यसैलाई नै शिरोधार्य गरी अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।